नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, यति बेला देशमा न्यायपालिका र व्यवस्थापिका बीच चर्को विवाद छ। सर्वोच्च अदालतमा आवश्यक न्यायाधीशको अभावमा न्याय सम्पादन प्रभावित भइरहेका बेला न्याय परिषदले संसदीय सुनवाईका लागि सिफारिस गरेको 11 जना न्यायाधीशको नामलाई सभामुख ओनसरी घर्तीले न्याय परिषदमै फिर्ता पठाएकी छिन्। न्याय परिषद अपूर्ण रहेको, संसदीय सुनवाई समिति गठन भई नसकेको लगायतका कारण देखाउँदै सभामुखले न्याय परिषदको सिफारिस अस्वीकार गरेपछि उत्पन्न विवादलाई कतिपयले न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा नमिल्नुको परिणाम भनेका छन्। आजको पावर न्युज न्यायाधीश नियुक्ति प्रक्रियामा न्यायपालिका र व्यवस्थापिका बीच बढेको दुरी र विवादको विषयमा केन्द्रित छ।
यतिबेला देशमा न्यायपालिका र व्यवस्थापिका बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। न्याय परिषदले सर्वोच्च अदालतमा स्थायी न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको नामावली सभामुख ओनसरी घर्ती मगरले फिर्ता गरेसँगै बढेको विवादले गम्भीर मोड लिएको छ। एकातिर सभामुख घर्ती मगरले असंवैधानिक र मनलाग्दी ढंगमा न्याय परिषदले सिफारिस गरेको नाम अस्वीकार गरेको आरोप लागेको छ भने अर्कोतिर सभामुखको कदम स्वाभाविक भएको तर्क गर्नेहरू पनि छन्। न्याय परिषदले संसदीय सुनवाईका लागि पठाएका 11 जना न्यायाधीशको नाम सभामुख घर्ती मगरले अघिल्लो आइतबार न्याय परिषदमै फिर्ता पठाएकी थिइन्। न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा बसेको परिषद बैठकले सर्वोच्चमा रिक्त 11 न्यायाधीश पदमा मुख्य न्यायाधीश मध्येबाट 7 र वरिष्ठ कानून व्यवसायीबाट 4 जनाको नाम सिफारिस गरेको थियो। परिषदको सिफारिसमा पर्नेहरूमा वरिष्ठ अधिवक्ताहरू हरिकृष्ण कार्की, सपना प्रधान मल्ल, प्रकाश राउत र अनिल कुमार सिन्हा लगायत छन्। प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सर्वोच्चका वरिष्ठतम न्यायाधीश सुशीला कार्की र कानून मन्त्री अग्नि खरेल सम्मिलित न्याय परिषदको बैठकले फागुन 18 गते सर्वोच्चमा रिक्त न्यायाधीशका लागि 11 जनाको नाम सिफारिस गरेको थियो। न्याय परिषदले सिफारिस गरेका नामहरूप्रति असन्तुष्टि जनाउँदै पत्र फिर्ता पठाउनुको कारणहरूमा सभामुख घर्ती मगरले न्याय परिषदकै अपूर्णता रहेकोमा बढ्ता जोड दिएकी छिन्। यससँगै नयाँ संविधान अनुसार संसद नियमावली जारी नभएको, संसदीय विशेष सुनवाई समिति गठन नहुनुलाई आधार बनाएर सभामुख घर्ती मगरले न्याय परिषदलाई पत्र लेखेकी थिइन्। सभामुखबाट न्याय परिषदको पत्र फिर्ता हुनुलाई कानुनी र राजनीतिक वृत्तमा निकै चासोपूर्वक हेरिएको छ र यो विषय अहिले विवादको उत्कर्षमा छ। सर्वोच्चमा न्यायाधीश अभावका कारण न्याय सम्पादन समेत प्रभावित भइरहेका बेला न्याय परिषदले सिफारिस गरेको नामलाई सभामुखले स्वीकार नगर्नुलाई कतिपय कानुन व्यवसायीले गम्भीर संवैधानिक त्रुटि भनेका छन् भने कतिपयले स्वाभाविक भनेका छन् र न्यायपालिका भित्रको मुद्दालाई अहिले राजनीतिक मुद्दा बनाइएको छ।
यो राजनीतिकरण बढी भयो। कारण किन भन्नुहुन्छ भनेदेखि सर्वोच्च अदालतमा 22-24 हजार मुद्दा अहिले स्थगित छन्। अब वर्षौंदेखि मान्छेहरू न्यायको लागि धाइराखेका छन्। संविधानले 21 जनासम्म न्यायाधीशको व्यवस्था गरेका छ। आज संविधान जारी भएको पनि करिब एक वर्ष हुन लागिसक्यो। हामीले नियुक्त गर्न सकेनौँ। त्यो नियुक्त गर्न नसक्नुमा न्याय परिषद भन्दा पनि राजनीतिक कारण नै हो। कारण किनभने राजनीतिक न्याय परिषदमा न्यायाधीशको नियुक्ति गर्ने अधिकार न्याय परिषदलाई दिएको छ। न्याय परिषदमा एउटा कानुन मन्त्री सरकारको तर्फबाट प्रधान न्यायाधीशको अध्यक्षतामा वरिष्ठ माने चाहिँ न्यायाधीश 3 जना र एउटा बारको प्रतिनिधि, एउटा प्रधान न्यायाधीशले प्रधानमन्त्रीले चाहिँ यो न्यायविदलाई नियुक्त गर्ने व्यवस्था छ।
न्याय परिषदले सिफारिस गरेको नामप्रति सभामुखले अस्वीकार गर्नुलाई माओवादी समर्थित अधिवक्ता कम पर्नुसँग जोडिएर हेरिएको छ भने सरकारको नेतृत्व गरेको दल नेकपा एमाले निकटकाले न्याय परिषदको निर्णयलाई सकारात्मक भनेका छन्। त्यस्तै कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन भित्रबाट पनि सभामुखको कदमप्रति मिश्रित धारणा सार्वजनिक भइरहेको छ। पूर्व न्यायाधीश राघवलाल श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रियामा सभामुख घर्ती मगरले असंवैधानिक कदम चालेको बताएका छन्।
बनावटी विवाद हो यसको कुनै संवैधानिक अथवा कानुनी हैसियत आधार छैन। यसको यो न्याय परिषदले जे सिफारिस गरेको छ that should be executed, त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। एकदमै ठिक निर्णय गरेको छ। कार्यान्वयन गर्नबाट संविधान चुक्दैन। हेर्नुहोस्, संविधान कार्यान्वयन हुन्छ, यो गतिशील छ, गतिमान छ, प्रक्रियागत रूपमा यो अगाडि बढ्छ भन्ने कुरो संविधान पढ्ने जोसुकैले बुझ्नुपर्छ, देश चलाउने जोसुकैले बुझ्नुपर्छ, चाहे त्यो संसदले, चाहे त्यो न्यायपालिकाले, चाहे कार्यपालिकाले, जोसुकैले होस्। देश त चल्छ नि, देश संविधान बमोजिम चल्छ र संविधान अधुरो अधकल्चो रहँदैन। न्याय परिषद सम्पूर्ण रूपमा गठन भएपछि मात्रै न्याय परिषदको बैठक बस्न सक्छ भनेर चाहिँ कहीँ लेखिएको छैन। हेर्नुहोस्, न्याय परिषदको बैठक बस्न सक्छ, बस्नुपर्छ र बहुमत सदस्यहरूको उपस्थितिमा, खास गरेर प्रधान न्यायाधीश जसले अध्यक्षता गर्नुहुन्छ उहाँको सहित उपस्थितिमा बहुमत सदस्यको बैठक बस्न सक्छ। यो चाहिँ न्याय परिषद ऐनको दफा 13(5) मा उल्लेख भएको छ र त्यो बहुमतले चाहिँ निर्णय गर्न सक्छ।
त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायपालिका र व्यवस्थापिका बीचको जारी विवादका कारण संविधान सभाबाट जारी भएको नयाँ संविधान नै निष्प्रभावी हुने खतरा बढेको टिप्पणी गरेका छन्।
टकरावपूर्ण भयो भनेदेखि हामीले त दुःख पाउँछौँ पाउँछौँ, यो संविधान सकिन्छ। अब फेरि पनि भने नि मैले, यसको आयु 1 वर्ष छ है न्यायिक दृष्टिकोणले। संविधानकै अदालत नै हुँदैन भनेपछि अब खारेज र अखारेजको कुरा छोड्नु न तपाईँ, अदालतै हुँदैन, प्रधान न्यायाधीशै हुँदैन तपाईँसँग। यो ठट्टाको कुरा छ। मैले सुनवाई समिति संविधानमा भएको हुनाले सुनवाई गर्नको लागि पठाएको होइन। सुनवाई गर्ने ठाउँ छैन भने त्यसलाई फेसिलिटेट गर्नुहोस्, कति दिनभित्र गर्नुहुन्छ, गर्नुहुन्न भने नियुक्तिको लागि तपाईँहरूले प्रस्ताव गरेर पठाइदिनु राष्ट्रपति।
कहाँ पठाइदिने?
उहाँहरू न्यायाधीशै नियुक्ति गर्नु भएन भन्ने हो भने अदालतमा व्याख्या गरेर पनि केही बाटो खोल्नुपर्छ, संविधानको मार्ग प्रशस्त गर्नुपर्छ।
कानुनविदहरूको छाता संगठन नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनालीले पनि न्यायाधीश नियुक्ति प्रक्रियामा सभामुख घरती मगरको कदमप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
न्याय परिषदले अब कानुन व्यवसायीहरूदेखि लिएर सारा चाहिँ नेपाली जनताको दबाब प्रेसर के छ भन्दाखेरि मुद्दा छिनिएन न्यायाधीश नियुक्त गर भन्ने दबाब छ। अब वर्तमान प्रधान न्यायाधीशको अवधि पनि धेरै थोरै बाँकी छ। उहाँले अब अहिलेसम्म नभए पनि अब आफ्नो कार्यकालमा चाहिँ न्यायाधीश नियुक्त गरेर जाउँ भन्ने उहाँको इच्छा रहेर उहाँको त्यो दृढताको कारणले गर्दाखेरि उहाँले सिफारिस गरेर नियुक्त गरिदिनु भयो, सिफारिस गर्नुभयो, नियुक्ति भन्दा पनि सिफारिस गर्नुभयो कि। अब संविधानको दृष्टिकोणले हेर्दा संविधान परिषदको माने चाहिँ के छ भने न्याय परिषदको 3 जनाले सिफारिस गरिसकेपछि त्यो संवैधानिक रूपमा मान्यता प्राप्त गर्छ। त्यसले दुईजनाको अभावमा पनि बारको प्रतिनिधित्व नभए पनि चाहिँ प्रधान न्यायाधीशको चाहिँ प्रतिनिधित्व माने चाहिँ प्रधान न्यायाधीशले चाहिँ नियुक्त गर्ने कानुनवेत्ता नभए पनि 3 जनाले एक मतले गरेको सिफारिसलाई चाहिँ संवैधानिक रूपमा चाहिँ त्यसले मान्यता प्राप्त गर्दछ। सभामुखको चाहिँ दुईटा भनाइ चाहिँ जायज कुरा हो है। त्यो के भन्दाखेरि अहिले नियमावली संसदभित्र बनिसकेका छैन र चाहिँ के छ भन्दाखेरि सुनवाईको व्यवस्था पनि त्यहाँ छैन। त्यसैले अहिले मैले यो चाहिँ संसदमा यो बिल पेश गर्न सक्ने, यो चाहिँ सिफारिस गर्न सक्ने अवस्था छैन। त्यति हदसम्म चाहिँ उहाँको भनाइ एकदम जायज छ, तर त्यो फिर्ता गरेको कुरा चाहिँ त्यो जायज छैन।
अधिवक्ता सुरेन्द्र भण्डारीले न्याय परिषदले सर्वोच्च अदालतका लागि न्यायाधीश सिफारिस गरेका सबैजना सक्षम रहेको भन्दै सभामुखले संविधानको मर्म विपरीत गएर नाम फिर्ता पठाएको र जुन आपत्तिजनक भएको प्रतिक्रिया दिएका छन्।
न्याय परिषदले सिफारिस गरिसके पछाडि त्यो सिफारिस संसदीय सुनवाई समितिमा जान्छ, सभामुखकोमा होइन। संसदीय सुनवाई समितिले त्यो विषयमा सुनवाई गर्नुपर्छ। त्यो प्रक्रियालाई फेसिलिटेट गर्ने काम मात्रै सभामुखको, उहाँको रोल भनेको खालि गेटकिपर मात्रै हो। प्रक्रियालाई सुचारू गर्ने, बैठक सुचारू गर्ने, त्योभन्दा बेसी उहाँको कुनै अधिकारै कानुन र संविधानले दिएको छैन। उहाँ गेटकिपर मात्रै हो, प्रक्रियामा विषयवस्तुलाई लैजाने। उहाँ आफैले निर्णय गर्न पाउनुहुन्न, उहाँले संसदको अधिकार पनि प्रयोग गर्न पाउनुहुन्न, उहाँले संसदीय समितिको अधिकार पनि प्रयोग गर्न पाउनुहुन्न। प्रधानमन्त्री र सभामुखको बीचको फरकै छ। प्रधानमन्त्रीले होल क्याबिनेटलाई रिप्रेजेन्ट गर्न सक्छन्, क्याबिनेटका सम्पूर्ण सदस्यहरू आफ्नो विरुद्धमा भए पनि आफ्नो निर्णय क्याबिनेटको निर्णय भनेर लाद्न सक्छन्, त्यो अथोरिटी प्राइम मिनिस्टरलाई हुन्छ। सभामुखले न प्रतिनिधि सभा या संसदलाई रिप्रेजेन्ट नै गर्न सक्नुहुन्छ, न उहाँले संसदको निर्णय भनेर आफूले निर्णय गर्न सक्नुहुन्छ, न समितिको निर्णय भनेर गर्न सक्नुहुन्छ।
यसरी अहिले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया विवादको उत्कर्षमा छ। जुनसुकै कारण भए पनि न्यायपालिका र व्यवस्थापिका बीचको द्वन्द्व स्वाभाविक होइन। अझ न्यायाधीश नियुक्ति प्रक्रियामा भइरहेको राजनीतिक भागभण्डा झन पट्यार लाग्दो सत्य हो। यसबारेमा सरोकारवाला सम्पूर्ण निकाय जिम्मेवार हुँदै तत्काल समाधानको बाटो पहिल्याउन जरुरी छ।
दर्शकवृन्द, सभामुखबाट न्याय परिषदको पत्र फिर्ता हुनुलाई कानुनी र राजनीतिक वृत्तमा निकै चासोपूर्वक हेरिएको छ र यो विषय अहिले विवादको उत्कर्षमा छ। न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको नामलाई सभामुखले स्वीकार नगर्नुलाई कतिपय कानुन व्यवसायीले गम्भीर संवैधानिक त्रुटि भनेका छन् भने कतिपयले स्वाभाविक भनेका छन्। हामी यसबारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी न्याय परिषदले न्यायाधीश सिफारिस गरे बारेको विषयमा केन्द्रित छौँ, जो विवादको उत्कर्षमा छ। न्याय परिषद र संसद सचिवालय बीच बढेको विवाद र तिक्तता पनि यहाँ हामी जोडिरहेका छौँ। अब बढ्दो विवाद समाधानको उपाय सहितको समीक्षात्मक सन्दर्भ अबको क्रममा।
सर्वोच्च अदालतमा लामो समयदेखि रिक्त 11 न्यायाधीश नियुक्त गर्न न्याय परिषदले नाम सिफारिस गरी संसदीय सुनुवाईका लागि संसद सचिवालयमा पठाएको पत्र सभामुख ओनसरी घरतीले फिर्ता गरिदिएसँगै गम्भीर संवैधानिक तथा कानुनी प्रश्न उठेको छ। सभामुखले अपूर्ण न्याय परिषदले न्यायाधीश सिफारिस गरेको र सुनुवाई समिति गठन नभइसकेको कारण देखाउँदै परिषदको सिफारिस फिर्ता गरेकी थिइन्। यहाँ न्याय परिषद अपूर्ण भए पनि असंवैधानिक नभएको र संसदीय सुनुवाई समिति गठन गर्नुपर्ने जिम्मा पनि संसदकै भएकाले सभामुख घरती मगर न्यायाधीश नियुक्ति प्रक्रियाका मामलामा चुकेको भन्नेहरू धेरै छन्।
यो त सभामुखज्यूले जुन पत्र लेख्नुभयो त्यो त सभामुखजीले आफूले जानेर लेख्नुभयो अथवा सल्लाहकारले त्यसो सल्लाह दियो, म बुझ्दिनँ। यो दुईटा निकाय बीचको हो। सभामुखज्यूलाई न्याय परिषदले पठाएको पत्रको यसरी जवाफ पठाउने अख्तियारी कुनै ऐन र नियमले दिएको छैन। सम्माननीय सभामुखज्यूले त्यो बुझ्नुपर्छ। कर्म गरेर बस्ने निकायले अहिलेसम्म एउटा नियमावली पनि नबनाउने। संविधान आएको कति महिना भयो? 6 महिना जति हुन लागिसक्यो। यस्तो अवस्थामा सुनवाई समिति बनाउनु पर्ने, उहाँले यो न्यायाधीशहरूको सुनवाईको सम्बन्धमा चाहिँ यो हुन नसक्ने, अहिले समिति गठन भएको छैन भनेर फिर्ता पठाउनु भयो। उहाँले करिब 3 महिनासम्म आफ्नो दराजमा राखेर अहिले भर्खरै जवाफ पठाउनु भयो। न्याय परिषदको फिर्ता पठाउँदाखेरि मलाई अपगाल आउँछ भनेर उहाँले बल्ल पठाउनु भयो। किन पठाउनु भएन टाइममा?
न्याय परिषदको त्यो सिफारिस चाहिँ न्याय परिषदले पुनर्विचार नगरिन्जेलसम्म त त्यो त कायमै छ, त्यो निर्णय बदर नभइन्जेल त कायमै छ। अब फेरि त्यो नियमावली चाहिँ ऊ बनिसकेपछि चाहिँ समय संसदीय सुनवाईको व्यवस्था भएर चाहिँ नियमावली बनिसकेपछि त फेरि चाहिँ न्याय परिषदले पठाउन सकिहाल्छ नि। अब त्यो संविधानै खेलाएर बस्ने मान्छेले संविधान जम्मै धारा किन हेर्नु पर्छ? तपाईँको न्याय परिषदको व्यवस्था छ, संविधान नियुक्ति गरेर चाहिँ प्रधान न्यायाधीशको नियुक्ति चाहिँ यो के छ भन्दाखेरि न्याय परिषदले गर्ने होइन हगि, राजनीतिक परिषदले गर्छ त्यो हगि। अब त्यो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रपतिले चाहिँ उहाँको नियुक्ति गर्ने हो होइन। अब चाहिँ दोस्रो कुरा सर्वोच्च अदालतका न्यायाधीशहरू अरू न्यायाधीशहरूको पनि चाहिँ नियुक्ति चाहिँ के हो त भन्दाखेरि न्याय परिषदले सिफारिस गरेर राष्ट्रपतिले नियुक्त गर्ने हो। न्याय परिषदले सिफारिसम्म गरे हो अहिले होइन, त्यो सिफारिस नै अन्तिम चाहिँ निर्णय होइन त्यो क्या त्यो।
सर्वोच्चमा आवश्यक संख्यामा न्यायाधीश नभएका कारण न्याय सम्पादनमा समेत ढिलाइ भइरहेको र मुद्दाको चाप बढिरहेको बेला न्यायाधीश नियुक्तिको प्रक्रिया विवादमा मुछिनु दुखद सत्य हो। न्यायाधीश नियुक्ति छिटो हुन सकोस् भन्ने सहयोगीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने सभामुखले आफ्नो संवैधानिक तथा कानुनी दायित्व विपरीत न्याय परिषदको सिफारिस रोक्ने निर्णय गरेको भन्दै सभामुखको आलोचना भइरहेको छ। संसदीय सुनवाई समिति गठन गर्ने जिम्मा बोकेकी सभामुख घरती मगरले सुनवाई समिति नबनेकै कारण देखाएर न्यायाधीश नियुक्तिका विषयमा ढिलाइ गर्नुमा संसदको नेतृत्व गरिरहेकी सभामुख घरतीकै कमजोरी बढ्ता देखिन्छ। किनभने सभामुखको हैसियतले संसदीय सुनवाई समिति बनाउने जिम्मेवारी न्याय परिषदको नभएर संसदकै हो।
न्याय परिषदमा अहिले 3 जना सदस्य, एकजना अध्यक्ष र 2 जना सदस्य गरी 60% जुन निर्णय गर्यो, त्यो निर्णयको लेजिटिमेसी, त्यसको वैधानिकतामा प्रश्न गर्न कानुन त मिल्दैन। त्यसैले न्याय परिषदले गरेको सिफारिस वैधानिक छ। अब को व्यक्तिलाई सिफारिस गर्यो, कसलाई सिफारिस गर्यो, कोही व्यक्ति कसलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, आफू त्यो पदमा जान पाए हुन्थ्यो भन्ने अभिलाषा पनि मान्छेको हुन्छ, त्यहाँ सिफारिस नभएकोमा ग्रजेसहरू पनि हुन्छन्। त्यो व्यक्तिगत पक्ष हो। त्यो व्यक्तिगत पक्षले कानुनको परिपालनामा असर पार्नु हुँदैन। त्यसैले मेरो पहिलो आर्गुमेन्ट के हो भन्दाखेरि न्याय परिषदले गरेको सिफारिस वैधानिक छ, तर सँगसँगै न्याय परिषद ऐनको दफा 4 ले केही विशेषताहरू तोकेको छ, केही स्ट्यान्डहरू तोकेको छ। त्यो स्ट्यान्डर्ड के हो भने न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दाखेरि वरिष्ठता, अनुभव, दक्षता, कम्पिटेन्सी, इमान्दारिता, निष्पक्षता र नैतिक चरित्र, यी 6वटा कुराहरू राखेको छ। अब यो 6वटा कुरा पुरा भयो कि भएन भनेर प्रमाणित गर्ने दायित्व चाहिँ न्याय परिषदको हुन्छ।
व्यवस्थापकलाई भन्न मौका नदिएर काम गर्दाखेरि त्यस्तो कुरा आउँदैन थियो र केही न केही त्रुटि यसमा भएकै हो। समावेशी पनि भएको छैन। न्यायाधीशहरूमा वरिष्ठता क्रमलाई पनि मिचिएको रहेछ। वरिष्ठ न्यायाधीशहरूमा सर्वोच्च अदालतको योग्यता पुगेको लागि कसैलाई प्रधान न्यायाधीशको अवसर दिने, कसैलाई नदिने, यो सबै कुराले गर्दा यसरी विवाद भएको।
यद्यपि नयाँ संविधान अनुसार सर्वोच्च अदालतको न्यायाधीश हुनका लागि कुनै पनि राजनीतिक दलमा आस्था नराख्ने व्यक्ति हुनुपर्ने उल्लेख छ। तर अहिले नेपाल बार एसोसिएसनले सिफारिस गरेका चारैजना व्यक्तिहरू नेकपा एमाले र नेपाली कंग्रेसमा आस्था राख्नेहरू छन्। यसरी हेर्दा नयाँ संविधानमा न्यायाधीश नियुक्ति प्रक्रियामा समस्या पर्ने निश्चित नै छ। किनभने नेपाल बारले सिफारिस गर्ने व्यक्तिहरू राजनीतिक दलमा आबद्धता नभएका वा आस्था नराख्ने पाउन मुस्किल नै छ। जसले जे जे भने पनि सर्वोच्चमा न्यायाधीश नियुक्ति प्रक्रियामा विरोध हुनुको चुरो कुरो भने भागबण्डा नमिल्नु नै हो। अहिले सिफारिसमा परेका न्यायाधीशहरूमध्ये ए माओवादी समर्थित व्यक्तिहरू कोही पनि छैनन्। बारले सिफारिस गर्ने न्यायाधीशहरूमा ए माओवादी समर्थित न्यायाधीश पर्न नसक्नु मुख्य कारण हो अहिलेको विवादको, जसलाई संसदीय सुनवाई समिति नबन्नु र न्याय परिषद अपूर्ण हुनुसँग दाँजेर हेरिएको छ। यहाँ न्याय परिषदको सिफारिसलाई सभामुखले फर्काइदिएको देखिए पनि खासमा यसमा खेल भने ए माओवादी अध्यक्ष पुष्पकमल दाहालको रहेको भन्नेहरू धेरै छन्। एमालेसँग मिलेरै सरकार बनाए पनि बारको सिफारिसमा कंग्रेस र एमालेका अधिवक्ताहरू मात्रै पर्नुलाई ए माओवादीले दुःख मनाउ गरिरहेको छ। सँगसँगै अर्को महत्त्वपूर्ण विषय के छ भने सशस्त्र द्वन्द्वकालमा भएका घटनालाई कसरी हेर्ने भन्ने विषयको टुङ्गो नलागेको बेला प्रत्येक घटनालाई एक एक गरेर हेर्नुपर्छ भन्ने अधिवक्ताहरू अहिले सिफारिसमा परेका छन्, जसको डर ए माओवादी अध्यक्ष पुष्पकमललाई छ। द्वन्द्वका घटनालाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत एकमुष्ट रूपमा टुङ्ग्याउनु पर्छ भन्ने धारणा राख्ने ए माओवादी सोच र प्रत्येक घटनालाई एक एक गरेर टुङ्ग्याउनु पर्छ भन्ने अन्य दल समर्थित अधिवक्ता र राजनीतिक विचार बीचको टकराव पनि हो यो। किनभने सर्वोच्चमा अन्य दल समर्थित मात्रै न्यायाधीश रहे भने आफूहरूलाई समस्या पर्न सक्ने सोचाइ ए माओवादीभित्र छ। न्यायको परिभाषा र मनोविज्ञानमा न्यायमूर्तिको आँखामा पट्टी बाँधिएको छ। यसको अर्थ न्यायमूर्तिले कसैलाई आफ्नो र पराई देख्दैन र सबै बराबर हुनुपर्छ भन्ने हो। यो सत्यलाई न्यायपालिका र व्यवस्थापिका दुवैले स्वीकार गर्नुपर्छ। तर एकातिर सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा भागबण्डाको हिसाब किताब नमिल्नु र अर्कोतर्फ सभामुखले न्यायाधीश सिफारिसलाई नै फिर्ता पठाउनुले व्यवस्थापिका र न्यायपालिका बीचको द्वन्द्व बढाएको छ। कतिपयले यसलाई सरकार परिवर्तनको लागि भएको खेल समेत भनेका छन् भने अधिकांशले सभामुखको गलत कदम भनेका छन्। जे होस्, पहिलो कुरा न्यायपालिकामा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्ने नै हो। दोस्रो कुरा नयाँ संविधान अनुरूप जानुपर्छ भन्ने पनि हो। जबकि सभामुखले संसदीय सुनवाई समिति बनाएर अघि बढ्नुपर्छ कि त राजनीतिक भागबण्डा मिलाएर अघि बढ्नुपर्छ, नत्र व्यवस्थापिका र न्यायपालिका बीचको द्वन्द्व झन्झन बढ्नेछ, जुन मुलुकका लागि खतराजनक हुनेछ।
दर्शकवृन्द, न्यायमूर्तिहरू नियुक्तिको विषयमा नै राजनीतिक कित्ताकाट र भागबण्डा हुनु हाम्रो गलत राजनीतिक अभ्यासको पराकाष्ठा नै हो, जो यति बेला दृश्यमा देखिएको छ। जुन कुनै कारण किन नहोस्, यो गलत छ र यसको तत्काल समाधान गरियोस्। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला र हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।